Silicon Education Network, Delhi Bazaar.
दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले पैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई। धन्यवाद यो सानो टुक्रा हजुरको लागि।
Thank you.
र अब हाम्रो एक कान दुई कान मैदान पनि हामी सानो टुक्रा हजुरहरूलाई गाउन गइरहेको छु।
र
आशा छ हजुरलाई मन पराइदिनुहुन्छ र सपोर्टको खाँचो पनि छ, माया गरिदिनु होला। यो सानो कोसिस हो मेरो र अझै बढी अझै मिहिनेत गर्दैछु, आउने दिनमा अझै मिहिनेत गर्नेछु भन्ने एउटा हजुरहरूलाई म एउटा बाचा पनि गर्नेछु। र यो सानो टुक्रा।
ओके, भीम दादाको कम्पोज। ओके, बात गर्न साह्रै सिपालु, रे यो ठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो। एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो।
फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ। कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओए कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान, एक कान दुई कान मैदान भइदियो। धन्यवाद, धन्यवाद।
Thank you, thank you. जति पनि मिडियाबाट आउनु भएको छ तपाईँहरू सबैलाई नमस्ते। र आज यो हाम्रो एक कान दुई कान मैदान गीतको रिलिजको डेट रहेको छ आज, होइन? र एकदम खुसी छु, हाम्रो यो एकदम राम्रो टिमसँग काम गर्ने मैले पनि मौका पाएको छु। र पहिल्यै पनि मैले हाम्रो आशिषजीसँग त काम गरिसकेको छु पिरिम नलाउने, जुन एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। र यो मेरो सेकेन्ड टाइम हो उहाँसँग चाहिँ कोल्याब गर्दैछु। र हाम्रो आदरणीय दादा भीम बेसी उहाँले कम्पोज गर्नुभएको छ एकदमै ब्युटिफुल्ली, उहाँलाई धेरै धेरै thank you. र डुएट उहाँसँगै रहेको छ आशिष सचिनजीसँगै। र अब भिडियो त हेर्न पाएको छैन, म त सुटिङमा पनि जानु पाइनँ, आज एकैचोटि यहाँ आएको छु भिडियो हेर्नको लागि। अभियसली एकदमै राम्रो पोस्टर्सहरू हेर्दाखेरि त एकदमै धेरै राम्रो भएको छ जस्तो फिल भएको छ। र यो टिममा चाहिँ हाम्रो सरोज आसमाज्यू अनि हाम्रो आँचलज्यू, सरोज खनाल दादा लेजेन्ड एक्टर पनि यहाँ प्ले हुनुभएको छ। सो अनि यसलाई राम्रोसँग अभियसली एकदमै राम्रो कोरियोग्राफर हुनुहुन्छ गम्भीरज्यू, होइन? सो गम्भीरज्यूले पिरिम नलाउने पनि उहाँले नै गर्नुभएको थियो। अभियसली एकदमै राम्रो छ भन्ने मैले आशा गरेको छु र एकदमै धेरै एक्साइटेड छु। Thank you so much सबैजना टिमलाई र यहाँहरू सबैजनालाई धेरै धेरै thank you.
चाहन्छु।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। फर्स्ट त अब thank you so much है, सबैजना आइदिनु भयो। अनि आशिष सचिन दाई, भीम बिसी दाई भयो, हाम्रो दिपक दाई भयो, गम्भीर विष्ट दाई, सबैजनासँग फर्स्ट टाइम काम गरेको एकदमै रमाइलो भयो, फर्स्ट एक्सपिरियन्स पनि भयो है नयाँ मान्छेहरूसँग काम गर्दा। जस उहाँहरूको काम गर्ने तरिका चाहिँ एकदम राम्रो रहेछ। अब हामीले भिडियो चाहिँ अब हेरेको छैनौँ, आज हामी पनि एकदम एक्साइटेडमा आएको छौँ है। दाइहरूले देखाउनु त भएन, एकताको अब आज देखाउँछ होला। जस हामीलाई खुसी लाग्यो एकदमै, नयाँ टिमसँग काम गर्दा एउटा फ्यामिली जस्तै भएर काम गर्नु हुँदो रहेछ। अब नेक्स्ट टाइम पनि आशा गर्छु है, लिउँ है दाइ। हस् त, thank you so much.
नमस्ते सबैजनालाई। जे होस्, एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। सबैजनासँग फर्स्ट टाइम काम गर्दाखेरि एकदमै रमाइलो, एकदमै फन भइरहेको थियो। जे होस्, I hope हजुरहरूलाई मनपर्छ होला। Thank you.
So much जिम्मेवारी थमाइदिनु भयो होइन, म जिम्मेवारी निभाउन प्रयास पनि गर्नेछु। र सर्वप्रथम thank you so much तपाईँहरूको लागि, तपाईँहरूलाई जो यति अमूल्य समय हुँदाहुँदै पनि एउटा देशको चौथो अङ्ग हाम्रो सञ्चार माध्यम जुन हजुरहरू सबैजना यसरी आइदिनु भयो, हामीहरूलाई साथ दिनुभयो। योभन्दा अगाडि पनि यसै गरी साथ पाइरहेको थियौँ र सधैँ साथ पाइरहेको छौँ भन्ने आशा पनि गर्दछु। र यहाँ मैले धेरैजना मेरो प्यारो मान्छेहरूको अनुहार देखिरहेको छु, तर नाम भनिराख्नलाई समय पनि नहोला। सो समग्रमा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा अगाडि हाम्रो गीत प्रेम नलाउने भन्ने गीत जुन हजुरहरूको मायाले, दर्शकको मायाले आज हामी मेलिना राईजी र म लगभग सबैजना जो टिमले र विशेष गरी योभन्दा अगाडि जुन भिडियो डिरेक्सन गर्नुभएको थियो हाम्रो सुप्रराज आचार्य दा जो पछाडि बसिराख्नु भएको छ, भाउजू पनि हुनुहुन्छ साथमा, मैले देखिरहेको छु। आज यो भिडियोमा पनि हामीलाई साथ दिन आउनुभएको छ। वास्तवमा यही नै हो माया भन्न चाहन्छु, किनभने हामीहरू यो साङ्गीतिक यात्रामा यो जुन महलमा यसरी नै हातमा हात मिलाइकन एकअर्कालाई सपोर्ट गरिकन नै हामीले आफ्नो राम्रो गर्न सक्छौँ भविष्यमा सबै हाम्रो जिम्मेवारीहरू होइन। मलाई बोल्न त्यति राम्रो त आउँदैन, त्यही पनि प्रयास गर्छु। र यसरी सबैजना यसरी आइदिनु भयो, सुब्रत दा भाउजू thank you so much यसरी आइदिनु भयो। र एकचोटि र मेरो एकदमै प्यारो दा हिमाल सागर दा, जुन म साङ्गीतिक यात्रामा आउँदै मलाई एउटा छाया बनेर, मलाई एउटा भनौँ न एउटा छत्र छायामा पारेर उहाँले मलाई यसरी सपोर्ट गरेर आज यो यहाँसम्म ल्याइ पनि दिनुभयो उहाँले, उहाँको पनि मलाई धेरै सपोर्ट छ। र साथमा मेरो सबै दाईहरू र सबैजनालाई म एकदमै thank you so much भन्छु। यति चाँडो सबैजनाले यति मलाई विश्वास गर्नुभयो, यति जिम्मेवारी थमाइदिनु भयो। आगामी दिनहरूमा अझै बढी मिहिनेत गर्नेछु, अझै राम्रो राम्रो गीतहरू कोसेलीहरू ल्याउन प्रयास गर्नेछु। केही नयाँ चिज दिन चाहन्छु म। मलाई भ्युवर्स कमेन्ट्स भन्दा पनि मलाई केही चिज नयाँ दिउँ भन्ने जहिले पनि लाग्छ। र भ्युवर्स कमेन्ट्स भन्ने चाहिँ सेकेन्डरी कुरा मान्छु। पहिला सुरु आफ्नो मेहनत हो, आफूले गर्ने कार्य कस्तो हुन्छ र कस्तो गर्ने भन्ने नै सोच हो, त्यही नै एउटा नयाँ चिज दिन चाहन्छु गीत सङ्गीतमा। त्यसैले गर्दा म आज यहाँ छु र त्यसै गरी साथ पनि पाएको छु। आज एक कान दुई कान मैदानसम्म म आइपुगिसकेको छु र यसमा हाम्रो director sir Deepak Acharya sir, हाम्रो कार्टुन क्रू टिम मेलनाजी, उहाँ त मेला लकी चाम जस्तो पनि हुनुहुन्छ है। जे होस् एकदम राम्रो सहकार्य भइरहेछ। र यसको म्युजिक हाम्रो भीमजी, कोरियोग्राफर गम्भीर सर, जो अगाडि पनि उहाँले हाम्रो प्रेम नलाउने पनि उहाँले नै कोरियोग्राफी गर्नुभएको हो। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र अब धेरै पनि नबोलिकन यो भिडियोमा हामीले धेरै नै मिहिनेत पनि गरेको छौँ। दिपक सरले धेरै हामीलाई मिहिनेत गराउनु भएको छ, गम्भीर सरले त खाना पनि खान नदिई नदिकन प्र्याक्टिस गराउनु भएको छ। र मलाई त झन् सुटिङमा पनि खाना खान दिनु भएन दिपक सरले त, पेट बढ्छ तिम्रो, पेट देख्छ क्यामेरामा भन्नुभयो। सो के मैले खाना पनि खान पाइनँ होइन। सो एकदमै खुसी लागेको छ सबैजनालाई, हामीले एकदम टिमले एकदम मिहिनेत गरेको कुरा छ। आशा छ हजुरहरूले पनि मन पराइदिनुहुन्छ होला। केही बेरमा भिडियो रिलिज पनि गर्नु गइरहेको छ। सो अब धेरै नबोलिकन प्लिज एकचोटि म सुब्रत दा, भाउजू, हिमाल सागर दा, हाम्रो दिपकृष्ण दाई, उहाँ पनि हाम्रो जुन सपोर्टर हुनुहुन्छ, हाम्रो आज स्पोन्सर उहाँ पनि हुनुहुन्छ र सम्पूर्ण सबै स्पोन्सरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रोड्युसरको हिसाबमा म प्रोड्युसर चाहिँ होइन, यो प्रोड्युसर गर्नेहरू हामी सबैजना प्रोड्युसर हौँ यहाँ र स्पोन्सरहरू उहाँ यति धेरैजना हुनुहुन्छ, कतिपय यहाँ उपस्थित पनि हुनुहुन्छ र उहाँहरू हो सबैजना प्रोड्युसर। सो मलाई तुलनाको प्रोड्युसरको हिसाबमा झन् त्यो चाहिँ भन्न आएन, thanks, sorry.
Okay, जस्तो पछिल्लो समय म्युजिक भिडियो बनाउनेहरूका लागि एउटा सन्देश पनि हुन्छ कि यतिको भिडियो मेकिङ गर्नको लागि यति खर्च लाग्दो रहेछ भन्ने। आर्टिस्टहरू नेपालमा बढी चलेका आर्टिस्टहरू राख्नु भएको छ होइन, मोडलिङमा पनि अनि नायिकाहरू, त्यो हिसाबमा पनि एउटा मोटामोटी भनिदिनुहोस् न रकम।
यस्तो छ, म्युजिक भिडियो चाहिँ कस्तो हुन्छ भने मेरो यो एक्सपिरियन्सले चाहिँ के भन्छ भने आफू यहाँनिर बजेटको कुरा भन्दा पनि अब तपाईँको सबै यो क्रिएटिभमा जाने हो होइन, आफूले कस्तो कस्तो खालको चाहिँ दिनु खोजेको त्यो अनुसारको बजेट लाग्ने हो होइन। सो मलाई चाहिँ के लाग्छ भने तपाईँको बजेटको बदला यति उति भन्ने चाहिँ भएन र महँगो भिडियो बनाउँदैमा चाहिँ राम्रो हुने र सस्तो पैसा खर्च कम गरेर बनाएको भिडियो चाहिँ चाहिँ न के अरे राम्रो नहुने, त्यो चाहिँ दर्शकले मन पराइदिनु नमन पराइदिनु हुन भन्ने चाहिँ छैन। त्यो त आफ्नो धारणा कुरा हो। सबैभन्दा म चाहिँ के भन्छु भने अलिकति आफ्नो कन्टेन्ट चाहिँ राम्रो बनाउँ, बलियो होस्, त्यही भन्छु मैले चाहिँ।
Thank you. दिपकजीलाई एउटा क्वेसन छ मेरो। सर यता एक कान दुई कान मैदान भन्नुभएको रहेछ।
यस,
यो अलिक हिट चाहिँ रेडियो अडियोले भन्दै आएको हो कि एक कान दुई कान मैदान यसमै छ मजा। अनुमति लिनुभयो कि अथवा यस्तो कुरालाई अनुमति लिनु पर्दैन कि टाइटलको लागि? भोलि केही विवाद आइहाल्छ कि?
अब यो प्रश्न मलाई त्यति उपयुक्त नहोला,
तपाईँ अलि रेडियो नजिक, रेडियो अडियोबाट थोरै नजिक पनि हुनुहुन्छ र यो डाइरेक्ट पनि हुनुहुन्छ।
मलाई नहुनुपर्ने यो प्रश्न, किनभने हाम्रो सङ्गीतकार अथवा यसको शब्द लेख्नुहुने हिमांशु रायमाझीजीलाई चाहिँ सोध्नुपर्ने हो। तर पनि मसँग आइसकेपछि यो मैले जब सार्वजनिक गरेँ, यसको पोस्टर सार्वजनिक गरेका थिएँ, हाम्रो रेडियो अडियोको चाहिँ सञ्चालक जो हुनुहुन्छ दिपेन्द्र खनियाजीले चाहिँ मलाई फोन गर्नुभएको थियो लगभग लगभग त्यो पोस्ट गर्ने बित्तिकै। अनि म यसो हेरेँ, फोन आयो होला, अब कपिराइट्सको केही कुरा आयो होला भन्ने होइन, चलिरहेको ट्रेन्ड त्यही छ नि त। तर उहाँले चाहिँ के भन्नुभयो भने, ओहो ल यो एकदमै राम्रो भयो, हामीले चाहिँ इस्टाब्लिस गरेको उसमा गीतमा आउनु लागेको छ, मलाई गीत मेल गरिदिनुहोस्, म रेडियो अडियोमा चाहिँ यति धेरै बजाउँछु, यति धेरै बजाउँछु, मानौँ कि यो हाम्रो राष्ट्रिय गीतै बनाउँछु हाम्रो एफएमको भने जस्तो कुरा गर्नुभयो क्या उहाँले। र सायद उहाँले बजाइ पनि रहनु भएको छ होला, त्यस्तो विवाद केही पनि छैन मैले जहाँसम्म बुझेअनुसार।